ल अब यहाँ चाहिँ गणेउलाबाट चाहिँ सुरु गरिएको भर्मी कम्पोस्ट मल चाहिँ यहाँ देखाउन गइरहेका छौँ हामीले यहाँहरूलाई।
यो
यो अहिले यो मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ 5 को यो रामनगरमा हाम्रो स्वर्गद्वारी कृषक समूहबाट सञ्चालनमा आएको यो गणेउले कम्पोस्ट मल यहाँ चाहिँ समूहका सदस्यज्यूहरूले चाहिँ तयार गर्नुभएको छ र सुर्खेतबाट चाहिँ उहाँहरूले यो गणेउला को कल्चर ल्याएर उहाँहरूले चाहिँ यो यस्तो खालको मल बनाउनु भएको छ।
यस्तो चालेको छ,
यति बेला धेरै मलको अभाव छ र हेर्नुहोस् कति राम्रो कति अर्ग्यानिक मल छ यो है।
यो यस्तो छ,
यो मलहरू चाहिँ तपाईँहरूले गार्डनमा प्रयोग गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको तरकारीको नर्सरीमा प्रयोग गर्न सक्नुहुन्छ।
यो चालेको मल हो। यो
यसमा 2.5-3% चाहिँ नाइट्रोजन हुन्छ है। त्यस्तै गरी चाहिँ 1-1.5% चाहिँ तपाईँको फस्फोरस हुन्छ। त्यसै गरी चाहिँ पोटासियम लगायत थुप्रै तत्त्वहरू चाहिँ प्राप्त गर्न सकिन्छ। यो एकदम प्राङ्गारिक, यसमा गणेउला पनि देख्न सक्नुहुन्छ। यही नै हो तपाईँको इसेनिया फोइटिडा जातको चाहिँ गणेउलाहरू चाहिँ ल्याएर उहाँहरूले यसरी चाहिँ पालिराख्नु भएको छ र अब यसलाई विस्तार गर्ने क्रममा चाहिँ हुनुहुन्छ। अब त्यसले गर्दा अब थोरै यसको सम्भावना, यसको महत्त्व, यसको चाहिँ बारेमा हामी कुराकानी गर्छौँ। ल हेर्नुहोस्, एकदमै गणेउला अहिले यहाँ चाहिँ तलतिर छन् भने माथि चाहिँ यिनीहरूले खाएर तयार गरिसकेको मल।
यतातिर अहिले यसरी बसिरहेछ।
हेर्नुहोस् यहाँ गणेउला चाहिँ यस्तो तरिकाले छ। यो गणेउलाले चाहिँ तपाईँको जुनसुकै चिजहरूलाई पनि यो साबुन सरफ र चाहिँ यस्तो खालको चिज बाहेक जुनसुकै चिजहरूलाई यसले चाहिँ पचाएर मल बनाउन सक्ने क्षमता हुन्छ र उहाँहरूले यो अनुभव लिइराख्नु भएको छ। अब उहाँहरूसँग चाहिँ हामी थोरै कुराकानी गर्छौँ। हजुर, त्यहाँ काम गर्नुहोस् गरिराख्नु भएको छ र थोरै उहाँसँग कुराकानी हामी अगाडि बढाउँछौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
यो नमस्कार,
हजुर
मेरो चुरामणि अधिकारी, यो स्वर्गद्वारी कृषक समूहको सचिव हो।
हजुर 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 हजुर। अब यहाँहरूले यो गणेउला पाल्नु भएको रहेछ होइन?
अनि यथार्थ
यो गणेउला पाल्न लाग्नु कति भयो नि?
यो पालेको भनेको चाहिँ 3 3 लगभग 6 5 5 महिना 6 महिना हो, 6 महिना भयो।
ए 6 महिना भयो है। तपाईँहरूको अनुभव भनेको 6 महिनाको मात्रै रह्यो।
हजुर, 6 महिनाको मात्रै।
यो गणेउला पालौँ भन्ने कुरा चाहिँ यो सुरुमा कसरी चाहिँ विकास भयो यहाँहरूलाई? जस्तो यहाँ भैँसी पाल्नु भएको छ, यहाँ चाहिँ बाख्रा पाल्ने धेरै हुनुहुन्छ होइन? अब यो त नयाँ बाली भयो नि त गणेउला त, यो कसरी?
यो एकचोटि यस्तै भारतीय इन्डियन युट्युब च्यानल चाहिँ हेर्दै थिएँ सर, अनि त्यसमा चाहिँ अलिकति बयान व्याख्या गरेको चाहिँ सुने।
ए हजुर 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 हजुर
अनि म पनि एकचोटि सिमला गएको थिएँ।
हजुर हजुर
सिमलामा त त्यहाँ बगैँचामा चाहिँ गडेउलाहरू पालेर अनि मल तयार गरेर त्यहाँ बगैँचामा प्रयोग गर्दा रहेछन्।
हजुर
अनि साह्रै महँगो बिक्दो रहेछ त्यहाँ मल।
ए हजुर हजुर
अब यहाँ त अब सस्तो भयो, अब त्यहाँ त लगभग 5000 रुपियाँ क्विन्टल भारूमा बिक्दो रहेछ यो मल।
हजुर ए हजुर हजुर हजुर
अनि त्यो पनि नपाएर आपत रहेछ त्यहाँ।
हजुर
पछि गएर मैले यो जातको लगाउन पाइन्छ कि पाइन्न भन्दाखेरि त्यहाँबाट मान्छेले मैले तिमीहरूले ल्याउनु सोच गरेको थिएँ।
ए हजुर
अनि यो त बिच बाटोमा चाहिँ चेकिङ हुन्छ, प्रशासन चाहिँ दिँदैन भन्ने कुरो भयो।
चेकिङ हुन्छ। हजुर हजुर हजुर
अनि कि त सिफारिस गरेर आउनु पर्यो, नत्र भने पाइँदैन भन्ने चाहिँ कुरो गरेँ।
हजुर
अनि कुरो गरिसकेपछि मैले त्यतिखेर त्यस्तै भयो। वहाँबाट आइसकेपछि मैले जिल्ला कृषि विकास कार्यालय मार्फत ल मलाई अलिकति ल्याइदिनु नि त भनेपछि 100 रुपियाँ ए 150 160 रुपियाँ पठाएको थिएँ मैले अलिकति बिउ उत्पादन गर्नु लागि।
हजुर
त्यसको लागि कुनै किसिमको अनुभवै भएन मलाई त्यतिखेर।
ए
अनि लगभग 100 पिस जति ल्याइदिनु भएको थियो।
हजुर
अनि जिल्ला कृषि विकास कार्यालय 100 पिस ल्याउनु भएको, मैले यस्तै हालेँ, तर चाहिँ हाल्दाखेरि यस्तो छारी गराउनु पर्दो रहेछ।
हजुर
मलाई त्यसको ज्ञान भएन। अब उहाँ त त्यत्तिकै राखेको छ, जहाँ मोल राखेको छ त्यही नै राखेको हुने।
हजुर हजुर
त्यहाँ हाल्दाखेरि त्यत्तिकै हरायो, न यस्तो पिठ बन्यो न त्यहाँ के, त्यत्तिकै मैले त यस्तो थुपारै हालिदिएँ त भाग्दो रहेछ।
हजुर
अनि सकियो त्यो। अनि हुँदो रहेछ यहाँ भन्ने सोचेँ। पछि फेरि यस्तै के के कुरा गर्दा गर्दा पछि सुर्खेतमा छ अरे भन्ने कुरो चाहिँ सोचेँ। अब सुर्खेतमा भए त यहाँको वातावरण हुन्छ भन्ने सोचेर हामीले चाहिँ एउटा यसैको अध्ययनै यसैको लागि हामीले एउटा भ्रमणको चाहिँ तय गऱ्यौँ।
हजुर हजुर
यसको भ्रमणको तय गऱ्यौँ र अनि भ्रमण गयौँ। पोहोर साल
महिना
फागुनको महिना चाहिँ भ्रमण गयौँ।
हजुर।
भ्रमण गएर अनि त्यतैबाट चाहिँ बिउ पनि लिएर आयौँ।
ए भनेपछि अब यहाँहरूले यसलाई एउटा परीक्षण स्वरूप यो समूहले चाहिँ यो टहरा बनाएर यो टहरा बनाएर सामूहिक रूपमा गरिराख्नु भएको छ।
हजुर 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 सामूहिक रूपमा।
यो पहिलो उत्पादन कति लिनुभयो योबाट?
यो पहिलो उत्पादन भनेको लगभग 1.5 फिट भनौँ न, त्यति 1.5 फिट मात्रै चाहिँ चालेको छौँ।
हजुर हजुर
यो आधा फिट त अझ बाँकी नै छ, यो निकाल्न बाँकी नै छ।
हजुर,
अनि यसबाट लगभग 2 क्विन्टलमा बेसी नै निकालिसक्यो र त्यो समूहमा गएको।
निकालिसक्नुभयो।
समूहमा लुछाचुँडी हामीले चाहिँ आफ्नो समूहमा अलिक गिलो भएको हुनाले अलिक सुकाउनु पनि पाइएन, सुकाउनु ठाउँ पनि भएन। अब कहाँ लगेर सुकाउनु, त्यस्तै जस्तो निक्ल्यो त्यस्तै बेच्दाखेरि हामीले 10 रुपियाँ किलोको दरले हामीले समूहलाई
समूहलाई 10 रुपियाँ केजीको दरले दिनुभयो।
हजुर दियौँ। अब समूहभन्दा बाहिरको लागि चाहिँ अहिले मूल्यको केही तय भएको छैन।
समूहभन्दा बाहिर चाहिँ दिनुभएन, मूल्य पनि भएको छैन, परिमाण पनि आज।
हजुर, परिमाण पनि हाम्रो चाहिँ अलिक अब हुन त हाम्रा जो किसानहरू जो हाम्रो समूहमा आबद्ध केही पर्सेन्ट किसानहरूले अझै विश्वास गर्नुभएको छैन।
ए हजुर
अनि केही पर्सेन्ट किसानहरू हाम्रो लागि पर्नु भएको छ र ल गर्नुपर्छ, हामी पनि गर्छौँ भनेर चाहिँ सोचिरहनु भएको छ।
हजुर
अब यसलाई हामीले पनि कसरी गर्ने भन्ने कुरो हो। अब हामीले यति त गरायौँ, अब रहेको कुरो चाहिँ सामुदायिक कुरो।
हजुर
अब सामूहिक गर्दाखेरि अब यति गराउनु पनि खर्च त लाग्दो रहेछ कि, अब खर्च लाग्दो रहेछ।
हजुर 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 हजुर
अब यतातिर हामीले यतातिर पनि बढाउने अनि यतातिर गराएर चाहिँ सबै अलिक ठुलो प्लान्ट गराउँ त भनेर भनेको।
हजुर,
अब सबभन्दा चाहिँ खर्चको समस्या आइरहेछ।
सामूहिक रूपमा गर्दा अब खर्च कसले बेहोर्ने भन्ने कुरा।
हजुर, खर्च कहाँबाट बिहोर्ने भन्ने कुरो चाहिँ भएको छ। अब यसको यो जतिखेर मोल किनेर ल्याएको थियौँ, त्यो मोल किनेर ल्याउँदा पनि एउटा विडम्बनाको कुरो के छ भने अब स्वयं मैले आफैले चाहिँ 10,000 रुपियाँ चाहिँ निजी हालेको थिएँ, निजी लगानी गरेर लिएर आएको थिएँ।
हजुर, लगानी गर्नुभयो। हजुर।
अब यता नगरतिर हामीले चाहिँ पठाउनु त धेरै सन्देश पठायौँ, तर चाहिँ खै किन हो त्यहाँनिर चाहिँ ओझेलमा पऱ्यो, त्यो कुरोलाई ओझेलमा पऱ्यो।
ए
अनि चाहिँ अस्ति किसानहरूले पनि कुरो गर्दैन, अब सरहरूले अब हामीलाई चाहिँ सम्बन्धित निकायबाट चाहिँ केही सहयोग हुँदैन भनेदेखि हामीले चाहिँ गर्ने पो कसरी, अब यो गराउने कसरी भन्ने चाहिँ अस्ति गुनासो गर्दै हुनुहुन्थ्यो। अब हेर्दै जाऊँ, जे जे हुन्छ हुन्छ भने मैले। अनि त्यसपछि गरे अब यो तारबार पनि भएन के, यो तारबार यो तार लगाइयो, तार लगाउँदाखेरि सबैजना मान्छे पस्ने, अब त यो चोरी पनि हुँदो रहेछ, त्यो बल्छी खेल्नेहरूले चोरी पनि गर्दा रहेछन्।
ए ए गणौला।
हजुर, त्यो पनि अलिअलि चाहिँ समस्याको रूपमा आइरहेको छ।
ए भनेपछि जस अब यसलाई व्यावसायिक रूपमा लैजाने सोच्नु भएको छ।
हजुर, व्यवसाय रूपमा लैजाने पनि सोच त छ हाम्रो। हामीले चाहिँ हामीले त के भनेको छ भने ल है साथी हामीसँग बिउ छ, अब बिउ हामीलाई चाहिँ कहाँ जानु पर्ला भन्ने छैन, ल ठिक छ, थोरै धेरै जति हुन्छ हामीले लगाएर चाहिँ सुरुवात गरौँ न त, थोरै थोरै लगाएर हाल्दा पनि एक आधा किलो लगाएर हाल्दा पनि भोलि बढिहाल्छ भनेर चाहिँ भनेको। अब केही साथीहरूले चाहिँ म घर बनाउँछु र हाल्छु भनेर चाहिँ सोचमा गइरहनु भएको छ। अस्ति पनि लैजान्छु लैजान्छु त भन्नुहुन्थ्यो, मैले भने ठिक छ घर बनाउनुहोस् अनि लैजानु यहीँ छ त भनेपछि ल घर बनाएर लग्छु त्यसो भए भनेर चाहिँ केही साथीहरूले भन्नुभएको थियो। अब जहाँसम्म लाग्छ हामी यसलाई
यसलाई ठुलो स्केलमा गर्ने अब।
ठुलो स्केलमा सामूहिक रूपमा पनि गर्ने, व्यक्तिगत रूपमा पनि गर्ने भन्ने सोच त हो।
हजुर हजुर, अब यसलाई आर्थिक
अब व्यक्तिगत त आफ्नो तरिकाले गर्नु होला, आफ्नो ठाउँमा भयो, तर यो सामूहिक रूपमा गर्नको लागि अलिकति आर्थिक यो परिचालन गर्न गाह्रो हुँदो रहेछ।
हजुर गाह्रो हुन्छ।
सबैको मन बराबरै हुँदैन, कसैलाई शङ्का गर्नुहुन्छ हाम्रो त्यहाँ लगानी डुब्ने हो कि, अब कसरी चाहिँ यो गर्ने भन्ने कुरो भयो।
हजुर।
र त्यही भएर अब अलिकति अब जमिनको कारणले गर्दाखेरि अब कतैतिर सहयोग गर्ने भन्ने दाताहरूले पनि यो वनको जमिन भयो, अब यहाँ कसरी सहयोग गर्ने भन्ने किसिमको एउटा चाहिँ धोकचुके ऊ भइरहेको छ। र अब यतातिर आएर यो सूचना जिल्ला वन कार्यालयले चाहिँ सामुदायिक वनलाई तेरस गरेर चाहिँ सूचना निकाल्न पनि लगायो, 35 दिन सूचना निकाल्यो।
ए
यहाँका सबै टहराहरू अनि यो सबै बस्ती सस्ती सब यहाँ सबै केही नराख्ने भनेर चाहिँ सूचना निकालिसक्यो। अब निकालिसकेपछि अब यी सबै टहराहरू हटिसकेपछि हामीलाई पनि हट भनेपछि के गर्ने त भन्ने सोच आयो।
ए यसलाई अर्को ठाउँमा, अब अर्को ठाउँमा सर्नुपर्ने अवस्था आयो।
अब अर्को ठाउँमा सार्ने त हो, अब कहाँ ल्याएर सार्ने भन्ने चाहिँ हामीलाई त एउटा बहुत ठुलो चाहिँ चिन्ताको विषय भएको छ।
ए ल, अब हामी
अब चिन्ताको विषय भएको छ। अब यसको यो हुन त यो वातावरणसँग सम्बन्धित हो, उस्तै पर्ने भनेदेखि यसलाई ल हाम्रो यहाँनिर चाहिँ समुदायसँग जोडिएको चिज छ, यसलाई ल समुदायको जो खेर गएको पर्स्यौलाहरू ल्याएर चाहिँ मूलको रूपमा चाहिँ परिणत गरेर चाहिँ के अरे आय आर्जन बढाउनुपर्छ, निम्नवर्गीय आय आम्दानीको स्रोत हुन्छ भनेर चाहिँ गरिदिएको भए त राम्रो हुन्थ्यो।
प्रवर्धन हजुर हजुर हजुर,
अब यसलाई चाहिँ झन् निरुत्साहित गर्ने उत्तानै पार्ने हो कि जस्तो पनि नेपाल सरकारको चाहिँ एउटा नीतिले गर्दाखेरि अब के गर्ने के गर्ने भन्ने भइरहेछ।
निरुत्साहित गर्ने काम। एक थरीले गर्नुपर्छ भन्ने त्यही नेपाल सरकारको अर्को थरीले होइन, यो सामुदायिक वनको क्षेत्रमा भयो, यसलाई चाहिँ उठाउनुपर्छ हटाउनुपर्छ भन्ने भयो।
हजुर हजुर हजुर
ल, एकदमै राम्रो कुरा चाहिँ यहाँले सुरुवात गर्नुभएको छ। यहाँलाई चाहिँ व्यावसायिक सफलताको शुभकामना। अब हामीले यसपालि चाहिँ जैविक खेती प्रवर्धन गर्ने भनेर चाहिँ नीतिगत रूपमै राखेर अगाडि बढेको हुनाले अब तपाईँहरूलाई चाहिँ योभन्दा पहिला यस्तो कार्यक्रम थिएन। अब चाहिँ तपाईँहरूलाई चाहिँ यो कार्यक्रम बनाएर अगाडि बढ्न सकिने भएको हुनाले अब हामी तालमेल गर्न सकिने ठाउँमा हातेमालो गर्न सकिने हजुरसँग कोर्डिनेसन गर्छौँ। ल, राम्रो गर्नुभएको छ। हेर्नुहोस्, स्वर्गद्वारी कृषक समूहले गरेको चाहिँ यो अहिले सुरुवात गरेको छ। यो सुरुवात मात्रै हो। यो प्रारम्भिक अवस्थामा 2 क्विन्टल निकाल्नु भएको छ, अझै 2-4 क्विन्टल यहाँ निस्किने अवस्थामा छ। र सुरुमा कति 10 केजी होइन, 10 केजी गणेउला सुर्खेत 14 केजी गणेउला ल्याएर चाहिँ सुरु गर्नुभएको छ।
हजुर 10 केजी, 14 केजी हो।
अब यो अहिले रासायनिक मलको अभावको अवस्थामा हामी भैँसी पनि पाल्ने र खेर जाने चाहिँ बाली अवशेषहरूलाई यसरी चाहिँ टहरा बनाएर खेती गर्न सक्यो भने चाहिँ आफ्नो यो मलमा चाहिँ आत्मनिर्भर भइन्छ भन्ने एउटा असल उदाहरणको रूपमा चाहिँ उहाँहरू चाहिँ आउनु भएको छ।
अब पहिला यो गोबरबाट मात्रै बनाइयो।
ए हजुर,
अब यतापट्टिको यो नयाँ पिटमा हामीले चाहिँ वनको सोत्तर पनि ल्याएर हालेको छौँ।
ए हजुर हजुर हजुर,
यी वनको सोत्तर खाइसकेको छ यसरी। यो वनको सोत्तर सहितको हो,
ए हजुर हजुर
यो वनको सोत्तर सहित छ। यो मजाले खाँदो रहेछ। वनको सोत्तरलाई पनि हामीले मजासँग युज गर्न सक्ने रहेछ कि यो खाँदो रहेछ, राम्रो तरिकाले खाइरहेको छ।
भएको हुनाले हजुर हजुर, ल एकदमै राम्रो लाग्यो। अब उहाँहरूको इनोभेटिभ आइडियालाई हामी के गर्न सक्छौँ होइन, त्यसमा चाहिँ हामी हातेमालो गरौँला।
ल हामी पनि आशावादी छौँ, सकेसम्म पहिला जे जसो भए पनि यहाँ आउँदा आउँदा दिनहरूमा चाहिँ यसलाई फेरि चाहिँ मध्यनजर राखेर हाम्रो कृषि शाखा अनि चाहिँ नगरपालिका र वार्ड सम्बन्धित हाम्रा चाहिँ सहयोगी स्थानीय सरकारले चाहिँ अलिकति चाहिँ सकारात्मक सोच राखेर चाहिँ सहयोग गरिदिएको भए हामीलाई पनि अलिकति सजिलो हुन्थ्यो कि, अनि जनविश्वास जित्न सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। अब हामी चाहिँ त्यो अब जस्तो कि हामी यहाँनिर आयो भने अब फाल्टु मान्छेले के भन्छ भने ओइ गडेउला भनिदिन्छन्। अब हामीले यहाँ गरिरहेका छौँ, अब बाहिरको मान्छेले हिस्सी काटेर यही गडेउला भनिदिन्छ। अब ठिकै छ, गडेउला भन्नुहोस्, जेसो नै भन्नुहोस्, अब हाम्रो पेसा हो, हामी किसान हो, अब त्यसरी नबोल्नुहोस् नभन्नु भन्छु मैले, अनुरोध गर्छु। अब त्यस्तै किसिमको चाहिँ अलिकति
ठिक छ, एकदमै राम्रो गर्नुभएको छ। सुरुवात हो होइन, सुरुवातमा जहिले पनि सफलतामा नपुग्दा मान्छेहरूले चाहिँ अनेक थरीले
पछि गएर पक्कै पनि अब।
यो एउटा तपाईँहरूको उद्योगको रूपमा अब भोलि एउटा अलिकति ठुलो परिमाणमा चाहिँ यो उत्पादन गरेर जब चाहिँ तपाईँहरूले बजारीकरण गर्न थाल्नुहुन्छ, तपाईँको पैसा कमाइ हुन्छ, त्यसपछि तपाईँहरूको चाहिँ मूल्य मान्यता बढ्नेछ भन्दै अहिले बिदा हुन चाहन्छौँ है त। हस्, धन्यवाद।